विलम्ब नगरौँ, कथामा धेरै लामो कथा छ, आज धेरै प्रसङ्ग छ, जुन प्रसङ्ग हामीसँग समय पनि कम छ, यसकारण कथामा फेरि हामी अगाडि बढ्छौँ। पूर्व प्रसङ्गमा हामीले भगवानले समुद्र मन्थन गर्नुभएको कथा प्रसङ्ग, वामन अवतारको चरित्र को र भगवान श्री रामचन्द्रको कथालाई हामीले आनन्द लियौँ। भगवानले मर्यादाको ज्ञान सिकाएर जानुभयो। पुत्रको कर्तव्य के हुन्छ, सम्पूर्ण प्रजाको लागि एउटा राजाको कर्तव्य के हुन्छ, यहाँ भगवान रामले आफ्नो मर्यादा मार्फत सिकाएर जानुहुन्छ। अगाडि भगवान श्री कृष्णको जन्म हुन्छ। जन्म हुनासाथ वसुदेवजी महाराजले यमुना पारी नन्दबाबाको घरमा लगेर छोडिदिनुहुन्छ र त्यहाँ जन्मेकी सानी बालिकालाई लिएर आउनुहुन्छ। लिएर आउनु मात्रै भएको थियो, कंस महाराजले थाहा पाउनुभयो, दौडिएर आउनुभयो, मार्छु भनेर लाग्दा परम्बा भगवती अष्टभुजधारिणी स्वरूपमा आएर दर्शन दिनुहुन्छ र भन्नुहुन्छ, कंस तैँले मलाई मार्न सक्दैनस्, तँलाई मार्नेवाला काल त गोकुल पुगिसक्यो भनिदिनु। कंसलाई बडो चिन्ता भयो, मलाई मार्नेवाला को थियो? आठौँ सन्तान थियो भन्थ्यो आकाशवाणीले, आठौँ सन्तानले भन्दैछ तँलाई मार्नेवाला गोकुलमा छ भनेर अन्तर्ध्यान भयो। अब मलाई मार्नेवाला को होला, कहाँ होला, कस्तो होला, बडो चिन्तामा थियो। त्यही बेलामा एक पुतना नाम गरेकी बहिनी आइपुग्छिन्, जसले भन्छन्, दाजु म छु, चिन्ता नगर्नुहोस्, म आजभन्दा 3 महिना अगाडिदेखि जन्मेका सब बच्चालाई स्तनपान गराएर विष राखेर स्तनपान गराउँछु र सबलाई मारेर आउँछु। यता पुतना पनि अब साना साना बालघातिनी स्वरूपकी छिन्। आज जान लागिन् जसको कंसेन प्रहिता घोरा पुतना बालघातिनी। कस्तो स्वभावको छ रे, कंसको निमित्त, कंसको जो भय छ त्यसलाई निवारणको लागि आज पुतना साना साना बाल बालिका जो जन्मिएका छन् सबलाई मार्न भनेर हिँडे। यता पुतना निस्किन्, यता भगवानले योग मायाको प्रतापले सिधा गोकुलमा जहाँ भगवानको जन्म उत्सव भयङ्कर मनाइँदैछ त्यही ठाउँमा पुतनालाई तानेर लिएर आउनु। 6 दिनको हुनुहुन्थ्यो भगवान। यता नन्द बाबा खुब भारी उत्सव मनाउँदै हुनुहुन्थ्यो। झट्ट याद आयो कंसको कर तिरेको छैन, म जान्छु भनेर कंसको कर तिर्न भनेर जानुभयो। त्यही समयमा नन्द बाबा पनि जानु, पुतना पनि ठिक्क आइपुगे। पुतनाले जब घरभित्र प्रवेश गरिन्, भगवानले नेत्र बन्द गर्नुभयो। भगवानको नेत्र ज्ञान अनि वैराग्य स्वरूप छ। अब पुतना थिइन् अज्ञानी, अज्ञानताको अगाडि ज्ञान र वैराग्य टिक्नै सक्दैन अरे। त्यही भएर भगवानले नेत्र बन्द गर्नुभयो भन्ने सन्त महापुरुषको भनाइ छ। कति भन्नुहुन्छ सूर्य र चन्द्रको प्रतीक हो भगवानको नेत्र बनेको। त्यस्तै कोही भन्नुहुन्छ भगवानले पूर्वजन्म, यो पुतना आज भर्खर म 6 दिनको हुँदैछु, यसले मलाई स्पर्श गर्न पाउँदैछ भने पूर्वजन्ममा यसले पक्कै पनि सुन्दर कर्म गरेको हुनुपर्छ, पहिलो दैत्य हो जसले मलाई छुन आउँदैछ। यो दृष्टिले पनि हेर्नुभयो भन्ने प्रसङ्ग छ। जब पुतना आएर भगवानलाई उठाइन् र स्तनपान गराउन लागिन्, भगवानले पहिले स्तनपान गर्नुभयो, विष पान गर्नुभयो, तब प्राणपान गर्न लाग्नु। जब प्राण खिच्नुभयो नि, प्राण खिचेपछि पुतनाले आफ्नो स्वरूपमा आएर मथुरातर्फ भाग्न लागिन्। पुतना हेर्दा अति सुन्दरी स्वरूपमा आएकी थिइन्, तर अत्यन्त डरलाग्दो भयङ्कर स्वरूपमा आएर जब मथुरा जान लागिन् तब भगवानले प्राण खिचेर पुतनाको उद्धार गर्नुभयो। पुतना मार्छु भनेर आएकी थिइन्, तर भगवानले पुतनालाई आमाको स्थान प्रदान गर्नुभयो, आमाको स्थान दिनुभयो, आफ्नो चरण शरणको स्थान दिनुभयो। तत्पश्चात जब सबै सबै ब्रजवासीलाई थाहा भयो कि अघि भर्खर आएकी सुन्दरी त पुतना जस्तो दैत्य पो रहेछ। मृत्यु पश्चात पुतनाको शरीरलाई अग्निदान गरे ब्रजवासीहरूले। जब अग्नि प्रदान गरे तब पुतनाको शरीरबाट घिउ कपुरको बासना आयो। भगवानको स्पर्शले मुक्ति प्राप्त भयो। भगवानको स्पर्शले मार्छु भनेर आउनेलाई पनि भगवानले यो कृपा गर्नुहुन्छ भने जसले हृदयबाट प्रेम गर्छ उसलाई झन् कति कृपा गर्नुहोला।
जसले भगवानलाई अनन्य भावले, हेर्नुहोस् भाव कस्तो हुनु पर्यो रे, अनन्यता, कहीँ कुनै भगवानसँग माग हुनु भएन, डिमान्ड हुनु भएन रे, प्रेम भगवानलाई अनन्यता भावले गर्नु रे। तब यहाँ यसरी पुतनाको उद्धार गर्नुहुन्छ। अनि यता यशोदा माता चाहिँ कृष्णलाई लिएर आएर गाईको पुच्छरबाट सातो बोलाउनुहुन्छ कि हे नारायण मेरो छोराको सातो आओस् है, केही नहोस्, मेरो छोरालाई नजर नलागोस्। भगवान मुसु मुसु मुस्कुराउनुहुन्छ, मेरै नाम लिएर मलाई बोलाउँदैछन्। स्वयं आमाको काखमा भगवान स्तनपान गर्न लाग्नुहुन्छ। यता केही दिनपछि भगवानको नाममा एक उत्सव प्रारम्भ हुन्छ। त्यो उत्सवमा एक शकटासुर नामको दैत्य आएर मार्छु भनेर आयो, कंस महाराजले पठाएको। तर भगवानले सकट उल्टाएर, यानि बैलगाडा नै उल्टाएर त्यसको पनि अन्त्य गरिदिनुहुन्छ। फेरि कंसासुरले तृणावर्त दैत्य पठायो, भगवानलाई उडाएर लिएर जान लाग्यो। तब भगवानले सोच्नुभयो यसलाई चाहिँ म गला दबाएर मार्छु, यसले अत्यन्तै कष्टकरसँग वृक्ष उडाएको छ, घर उडाएको छ, बवण्डरको भाँती आएको छ, भुमरीको भाँती, यसको पनि मैले अन्त्य गर्छु भनेर गला दबाएर पत्थरमा बजारेर अन्त्य गरिदिनुहुन्छ। र अन्तमा सब दैत्यको उद्धार भएको देखेर कंस महाराजलाई बडो भय हुन्छ। आज यस्तो प्रकारले जति जति दैत्य पठाउँछु त्यति त्यति दैत्यको उद्धार गर्ने यो कस्तो डरलाग्दो बालक जन्मिएको रहेछ, पक्कै पनि मेरो काल यही हुनुपर्छ, कंस महाराजले सोच्दैछ। भगवानको नामाङ्करण संस्कार गर्ने समय आउँछ। गर्ग गुरु आउनुभयो, यदुवंशका गुरु हुनुहुन्छ, गर्ग गुरु आउनुहुन्छ। गर्ग गुरुले नाम राख्न लाग्नुभयो। सबभन्दा पहिले त रोहिणीको पुत्र, रोहिणीको पुत्रको नाम राख्नुभयो बलराम, जो बलशाली हुनुहुन्छ। तब जब कृष्णको नाम राख्ने समय आउँछ तब कृष्ण नाम राख्दा यहाँ कर्षयति इति हि कृष्ण अरे, जो आफूतिर आकर्षित गर्नेवाला। कृष्णको अर्थ कालो पनि हुन्छ है हजुर। कृष्ण रङ्ग भनेको कालो रङ्ग हो। कालो कस्तो प्रकारको कालो भने नि, जब सूर्य नारायण अस्त हुन लाग्नुहुन्छ, अस्ताउने समय र चन्द्र उदयको समय साँझमा जुन निलो रङ्गको कालो हुन्छ नि आकाश, त्यो रङ्गको भगवान हुनुहुन्थ्यो। त्यही भएर त अनन्त भनिएको छ भगवानलाई। आकाशलाई हेर्दा पनि निलो छ नि होइन, तर आकाश खोज्दै खोज्दै जानु त हजुर आकाश भेट्नु नै हुन्न। गएको गई जतिसुकै माथि किन नजानु, आकाश भेटिनेवाला छैन। त्यही भएर अनन्त अनन्त छ, तर हेर्दा कस्तो देखिन्छ, निलो देखिन्छ। भगवान पनि स्वस्वरूप हुनुहुन्छ अरे। हेर्नुहोस्, भगवानलाई अनन्त, जो आकाशको त्यो रङ्गको जुन वर्ण छ, भगवान कृष्ण वर्णको त्यो स्वरूपमा यो धराधाममा आउनु भएको छ। र यहाँ स्वयं यिनकै नाम अनेक अनुपा, मैले त नाम भनेर पनि सक्दिनँ रे। के भन्नुहुन्छ गर्ग गुरु? भगवानलाई देखाएर भन्नुहुन्छ म यिनको नामै राख्न सक्दिनँ, एउटा दुईटा नाम होइन रे। विष्णु सहस्र नाम पनि यिनकै हो, गोपाल सहस्र नाम पनि यिनकै हो, अनेक सहस्र नाम छन् यिनका, तर पनि मेरो मतीले भ्याएको एउटा नाम राख्छु, कृष्ण भनेर नाम राख्नुभयो। तब कृष्ण नाम राख्नुभयो। गौशालामा प्रसादी बनाउन लाग्नुभएछ, भगवानलाई भोग लगाएर खान्छु भनेर खिर बनाउनु भयो। खिर बनाएर यसो भगवानलाई भोग लगाउँदा तुलसी छोड्नु भएछ क्या, श्री कृष्णार्पणमस्तु भनेर। भगवान चाहिँ बामे सर्दै आएर खाइदिनु भएछ कुपुक्क। अरे यो बच्चाले त जुठो लगायो यो खाना भनेर फेरि सारेर फेरि अर्को भोजन तयारी गर्नुभयो, फेरि भगवान दौडेर आएर खाइदिइहाल्नुहुन्छ। अब गर्ग गुरुले भन्नुभएछ यसले बार बार मेरो भगवानलाई भोग लगाएको जुठो बनायो। भगवानले भन्नुभयो भर्खर भर्खर गुरु हजुरले के बोल्नु भएको थियो? श्री कृष्णार्पणमस्तु। अब कृष्णलाई अर्पण गरेको कृष्णले नखाएर कसले खान्छ त? जब गर्ग गुरुलाई स्मरण भयो त साक्षात नारायण हुन्, तब तुरुन्तै दौडेर अघिको महाप्रसाद पनि ल्याएर पान गर्न लाग्नुहुन्छ। भगवानले अनेक बाल लीला रचाउनुभयो, जसमध्ये धेरै लीलाहरू छन्। जो लीलामा एक माखन चोरी लीला पनि छ, सुन्दर लीला छ, जहाँ गोपीहरूको भाव। यहाँ कतिजनालाई नि कथा, कृष्ण कथा सुन्ने व्यक्तिलाई धेरैलाई भ्रम छ। कस्तो भ्रम छ भने भगवानले त घर घरमा गएर माखन चोर्नुभयो, भगवानले त एउटा दुईटा होइन कतिवटा विवाह गर्नुभयो। तर कृष्ण कथा जब गहिरिएर बुझ्नुहुन्छ नि अध्ययन गरेर, तब त्यति बेला लाग्छ ओहो हामी त कहाँ रहेछौँ, यो कथा कहाँ रहेछ। भगवानले जतिवटा विवाह गर्नुभयो त्यतिवटै रूप बनाएर गर्नु, अनि प्रत्येक रानीलाई प्रत्येक महलमा सजाएर राख्नुभयो। आज पनि भारतको द्वारकापुरीमा, हजुरले सुन्नुभएको छ, कोही जानुभएको छ? आज पनि भारतको द्वारकापुरीमा समुद्रमुनि 16,108 महल छन्, समुद्र मुनि छ हजुर। अस्ति भर्खर पनि भारतका प्रधानमन्त्रीले समुद्र मुनि गएर दर्शन गर्नुभयो। भगवान कृष्णले प्रत्येक रानीलाई एउटा एउटा महल बनाएर राख्नु भएको थियो। प्रत्येक महलमा प्रत्येक रानीसँग भगवान हुनुहुन्थ्यो। र जब यो धरती छोडेर भगवान जानुभयो, प्रत्येक सबै ती महललाई समुद्र मुनि लुप्त गराइदिनु भयो। आज पनि समुद्रभित्र गएर मन्दिरको दर्शन गर्छ। आज पनि जो भगवानको हृदयबाट प्रेम गर्छन्, भगवानलाई जो हृदयबाट चाहन्छ नि हजुर, त्यही ब्रजधामको एउटा अनुभूति, त्यही ब्रजमण्डल वृन्दावनमा एउटा निधिवन छ। जुन निधिवनमा हेर्नुहोस् त, त्यो वन छ, त्यो वृन्दावनमा यति धेरै बानर छन्, यति धेरै मयुर मोरहरू छन्, तर त्यो वनमा 5 बजे पछाडि एउटा बानर पनि बस्दैन, आफै निस्किन्छ बाहिर। किन? भगवानले साँझमा राति महारास रचाउनुहुन्छ र आज पनि वंशीको धुनको आवाज आउँछ। भगवान त यहीँ हुनुहुन्छ, तर हामीले खोजेको छैन, हजुर, चाहेको छैन, त्यो बाटो हिँड्नै चाहँदैनौँ क्या हामी। यहाँ जुन प्रकारले भगवानले अनेक लीला गर्नुभयो, ती लीलाहरूलाई हेर्दै जाँदा आजको लीला जो छ बाल लीला, भगवानको अनेक लीला मध्ये एक बाल लीला हो। भगवानको चरित्र हेर्ने भने पुत्र कस्तो हुनुपर्छ, समाजमा सामाजिक व्यक्ति कस्तो हुनुपर्छ, राजनीतिमा राजनीतिक व्यक्ति कस्तो हुनुपर्छ, एक पिता कस्तो हुनुपर्छ, अनि एक प्रजाले कसरी निभाउनुपर्छ, अनि एक मित्र कस्तो हुनुपर्छ। सुदामाको चरित्रमा मित्रताको पनि भाव देखाउनु भएको छ। हरेक क्षेत्रमा हेर्दाखेरि त्यही हात हो बंसी बजाउने, अनि त्यही हात हो कुरुक्षेत्रमा एक रथको चक्र, रथको पहियालाई सुदर्शन चक्रभाँति घुमाउने। भगवानले यो पनि सिकाउनु भएको छ। त्यही भएर यहाँ यो लीला जो छ नि, यस लीलालाई बुझ्नलाई पहिले त सबभन्दा पहिले भित्र हृदयमा कृष्ण प्रेम जागृत हुनुपर्छ अरे। भगवानप्रति समर्पण भाव, प्रेम भाव, भगवानलाई अर्पित गर्न सक्ने एउटै मात्र सम्पत्ति छ हामीसँग, त्यो हो प्रेम। भगवानलाई दिन सक्ने सामर्थ्य हामीमा केही पनि छैन हजुर। यो चराचर जगतै उसैको, यो भित्रको प्राण त उसैको हजुर। उसले चाह्यो भने एकछिनमा खोजिदिन सक्छ। हामीले चलाएको होइन नि यो मुटुको धड्कन, धक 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 भित्र भगवानले कोही बसेको छ, हामीलाई चलाउँदैछ। यो श्वास प्रश्वास कसैले चलाउँदैछ हामीलाई। शरीर त तातो तातो बनेको छ, यही तातो शरीर भित्रको प्राण फुत्त निकालिदिनु भने चिसो भइहाल्छ, लगेर सिङ्ग्यामा जलाइहाल्छ। परमात्मा जसलाई प्रत्येक जीवलाई चलाउँदै हुनुहुन्छ, प्रत्येक जीवभित्र नै हुनुहुन्छ, तर त्यो महसुस गर्ने कुरा हो, आफूले आफैभित्र महसुस गर्ने कि भगवानलाई बाहिर खोज्दै खोज्दै हिँडेर कहाँ कहाँ पुग्छौँ, तर भगवान त हामीभित्रै हुनुहुन्छ। परमात्मा अन्तरात्मा, अन्तर्हृदयमा विराजमान हुनुहुन्छ। र भगवान प्रेम ते प्रगट होए मे जाना, जहाँ प्रेम छ नि म त्यहाँ स्वयं प्रकट भइदिन्छु। तर प्रेम हुनु पर्यो, भक्ति हुनु पर्यो। कर्माबाई जसले भगवानलाई खिचडी भोग लगाउँथिन्, मीराबाई जसले भगवानलाई दुध अर्पित गर्थिन्, भगवान पान गर्न आउनुहुन्थ्यो। यही कलिकालमा एक परम भक्त जसले भगवानलाई जुती लगाइदिए, भगवानले जुती धारण गर्नुभएको छ। भगवान पनि चाहनुहुन्छ कि भक्तले मलाई पुकारोस् तब म जान्छु, तर प्रेम भाव हाम्रो हृदयमा छैन भने भगवान पनि आउनुहुन्न कि। कृष्ण कन्हैयालालको, श्रीमद् भागवत महापुराणको, आजको आनन्दको, भक्त र भगवानको
जय। जय। जय हो।
बिर्सु बिर्सु भन्छु कृष्ण झनै याद आउँछ, नाता तोड्छु भन्यो भने झनै माया लाउँछ कृष्ण, झनै माया लाउँछ।
कृष्ण झनै माया लाउँछ, कृष्ण झनै माया लाउँछ।
कदमको डालीमा बसेर बंसी बजाऊ,
कदमको डालीमा बसेर बंसी बजाऊ।
नजाऊ है छोडेर हामीलाई दर्शन देऊ।
नजाऊ है छोडेर हामीलाई दर्शन देऊ।
बिर्सु बिर्सु भन्छु कृष्ण झनै याद आउँछ, नाता तोड्छु भन्यो भने झनै माया लाउँछ कृष्ण।
कृष्ण झनै माया लाउँछ, कृष्ण झनै माया लाउँछ।
कदमको डालीमा बसेर बंसी बजाऊ,
कदमको डालीमा बसेर बंसी बजाऊ।
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ।
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ। जय हो हरि बोल,
कृष्ण कन्हैया लाल की।
जय हो।
भुलेर जाने भए किन माया लायो, माखन चोरी मन जोडी साह्रै नै सतायो।
कृष्ण साह्रै नै सतायो, कृष्ण साह्रै नै सतायो।
भुलेर जाने भए किन माया लायो, माखन चोरी मन जोडी साह्रै नै सतायो।
कृष्ण साह्रै नै सतायो, कृष्ण साह्रै नै सतायो।
कदमको डालीमा बसेर बंसी बजाऊ,
कदमको डालीमा बसेर बंसी बजाऊ।
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ।
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ।
कृष्ण काले नक्कले नकल नपारा, सुरसै गोपिनीका सुनझारा।
कृष्ण काले नक्कले नक्कल पारा, सुरसै गोपिनीका आँसु न धारा।
श्री राधा बाटो तिम्रै कुरी बस्छु दर्शन गर्ने आसमा, नाम तिम्रै जपी बस्छु हरेक श्वास श्वासमा कृष्ण।
कृष्ण हरेक श्वास श्वास, कृष्ण हरेक श्वास श्वासमा।
बाटो तिम्रै कुरी बस्छु दर्शन गर्ने आसमा, नाम तिम्रै जपी बस्छु हरेक श्वास श्वासमा कृष्ण।
कृष्ण श्वास श्वासमा कृष्ण, हरेक श्वास श्वासमा।
कदमको डालीमा बसेर बंसी बजाऊ,
कदमको डालीमा बसेर बंसी बजाऊ।
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ।
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ। बोल राधा कृष्ण भगवान को।
जिउँदै मर्यौ यो के गर्यौ मेरो प्राण प्यारा, एक्लै रोए पागल भए देऊ न। रसास्वादन गर्न धेरै भक्तजनको आगमन छ। आसन ग्रहणको लागि म अनुरोध गर्दै अगाडि कथामा प्रवेश गर्दछु। भगवानले स्तनपान गर्दै जाँदा जब यशोदा माताले खुब निहारेर आफ्नो पुत्रलाई हेर्नुहुन्छ, त्यति बेला भगवानले हाई गरेर मुखभित्र ब्रह्माण्डको दर्शन गराइदिनुहुन्छ। भगवान जताउन चाहनुहुन्छ कि माता, म आज जो स्तनपान गर्दैछु म मात्र आनन्दित भएको छैन, चराचर ब्रह्माण्ड आनन्दित भएको छ। आमाको महिमा बडो सुन्दर भाव छ यहाँ, जो भगवान पनि आमाको काखमा बसेर स्तनपान गर्दै ब्रह्माण्डको दर्शन गराइदिनु भयो। जब यशोदा माताले मुखभित्र ब्रह्माण्ड दर्शन गर्नुभयो तब नेत्र बन्द गर्नुहुन्छ। अचानक आतिएर पृथ्वी, जल, वायु, आकाश, ग्रह, गोचर, तारा सब दर्शन गराइदिनु भयो। जब नेत्र बन्द गर्नुभयो तब फेरि योग मायाको प्रतापले पुनः बाललीला प्रारम्भ गर्नुहुन्छ। भगवान बढ्दै जानुभयो। अगाडि माखन चोरी लीला जो घर घरमा गएर गोपीहरूको इच्छा पूर्ति गर्नुहुन्छ। एक दिन यशोदा माताले दही मन्थन गर्दै हुनुहुन्थ्यो बिहानको ब्रह्म मुहूर्तमा। ब्रह्म मुहूर्त भनेको बुझ्नुहुन्छ? एकचोटि राधे राधे भनिदिनु न। यो ब्रह्म मुहूर्त भनेको कति बजेको समय हो भने नि, भगवानको पनि साइत रे अति प्रिय समय बिहानको 4 देखि 6 बजे भित्र। यो बिहानको 4 देखि 6 बजेको भित्र चाहिँ त्यति बेला बग्ने वायु पनि अत्यन्त आनन्दमय हुन्छ रे। दिमाग तेज गर्नेवाला, श्वास प्रश्वास लिँदा पनि त्यो समयको त्यो बेलाको अत्यन्त महत्त्व छ है। भगवानको पनि ब्रह्म मुहूर्त भनेको छ त्यो समयलाई। र जो कोही व्यक्ति त्यो समयभित्र उठ्दछ, पढ्दछ अथवा आफ्नो जीवन आफ्नो लागि समय अर्पित गर्छ भने त्यसले पुण्य प्राप्त गर्दछ। पुण्य त प्राप्त गर्दछ नै, तर साँच्चीकै रूपमा हेर्नुपर्दा यो बिहानीको समय भनेको स्वास्थ्यको लागि पनि लाभ समय हो। 4 देखि 6 को समय भनेको छ। यदि हजुर स्नान गर्नुहुन्छ भने पनि बिहान उठेर स्नान गर्ने गर्नुभएको छ नि, सबैले गर्नुहुन्छ? त्यो स्नान पनि 4 देखि 6 को भित्र गरेको छ भने त्यसको पुण्य अधिक छ भनेको छ। पूजा गर्दा पनि त्यो 4 देखि 6 को बिचमा गरेको पूजा त्यसको पुण्य अधिक छ भनेको छ। यो ब्रह्म मुहूर्तलाई अलि धेरै विशेष मानेको छ। अब यहाँ आज बिहानको ब्रह्म मुहूर्तको समयमा यशोदा माता दही मन्थन गर्दै हुनुहुन्थ्यो कृष्णको निमित्त, भगवानको लागि। भगवानको निद्रा टुट्यो, भगवान आउनुभयो, आएर काखमा बस्नुभएछ, भन्नुभएछ मैया मलाई माखन देऊ। मैयाले भन्नुभयो अहिले माखन तयारी भएकै छैन, कसरी दिउँ, भर्खर त दही मन्थन गर्दैछु, त हिजोको माखन दिन्छु भन्नुभयो। होइन मलाई अहिले चाहियो।
त्यसभए आऊ स्तनपान गर भनेर स्तनपान गराउन लाग्नुभयो। भगवानले यसो देख्नुभएछ, आगोमा दुध बसालेको थियो, दुध उम्लेर पोखिँदै रहेछ। प्रश्न गर्नुभएछ, मैया हजुरको लागि दुध ठुलो कि पुत्र ठुलो? अब आमा यशोदाले भन्नुभयो, दुध कहीँ ठुलो हुन्छ त, मेरो लागि त पुत्र ठुलो हो नि, त्यसो भए दुध उम्लेर गइरहेकोस् भनेर भन्नु नै भएन। एकछिनपछि यशोदाको सखी त्यही बाटो जाँदै थिइन्, भन्न लागेछ, यशोदा तिमीले आगोमा बसाएको दुध त उम्लेर पोखिँदैछ। यति मात्र के सुनेको त्यही भुइँमा राखेर दौडिनु भएछ। अघि भर्खर पुत्र ठुलो भन्ने, अहिले दुध ठुलो भयो। आज सब मटका लगेर म बाहिर फोड्छु भनेर भए जति मटका लाँदै आँगनमा फोड्दै र भगवानले माखन लिएर गएर ओखलमा बसेर पान गर्दै हुनुहुन्थ्यो। यस्तो भयङ्कर आवाज श्रवण गरेपछि मैया दौडी दौडी आउनुहुन्छ त आँगन त क्षीर सागर भएछ, सब मटका फोडेको छ, सासूको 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 पालाको मटका फोडेछ। आज त मैले यसलाई छोड्दिनँ भनेर हातमा छडी बोकेर आमा पछि पछि भगवान अघि अघि पुरा ब्रजमण्डल घुमाइसक्नुभयो। भगवान बसमा आउनु भएन। अब भगवान छेउमा आउने कुरै छैन। अब यता मैयाले भन्नुभयो, आऊ बाबु अब घर हिँड, साँझ पर्न लागिसक्यो जाउँ। भगवान भन्नुहुन्छ, घरमा कसरी जाउँ, हातमा त यत्रो लट्ठी बोकेको छु, ल म यो लट्ठी फालिदिन्छु, अब त आऊ। अह अझै पनि आउँदिनँ, हजुरको अनुहारमा क्रोध छ, ल हिँड घर हिँड, म तिमीलाई पूजा गर्छु। ल ठिकै छ। भगवानलाई च्याप्प समाउनु भयो, अब तँलाई घरमा लगेर पूजा गर्छु कि के गर्छु, ल हिँड त। क्रोधित भएर मैयाले लिएर जाँदै हुनुहुन्थ्यो, भगवानको आँखाबाट बरबर आँसु झर्यो। त्यो दृश्य देखेपछि यशोदा माताको हृदय हेर्नुहोस्, आमाको मन कस्तो हुन्छ भने नि, आफूले दुई थप्पड लगायो भने केही हुँदैन, तर पराईले छुनु भएन। आफूले चाहिँ दुई थप्पड लगाए पनि केही भएन, तर अर्को व्यक्ति दोस्रो व्यक्ति आओस् त त्यहाँ बडो क्रोध आउँछ आमाहरूलाई। यो किन? सन्तान संसारमा सबैभन्दा राम्रो सन्तान भनेको आफ्नै सन्तान लाग्छ अरे आमाहरूलाई, विशेष गरी सबैभन्दा आफ्नो हृदयले प्रेम गरेको, आफ्नै गर्भमा राखेर जन्माएको सन्तान। यो संसारमा जो पनि यो धरतीमा आयो, भला पुरुष होस् स्त्री होस्, सब आमाकै गर्भबाट आयो। पहिलो घर त आमाको गर्भघर नै हो सबैको। र यस धरतीमा आएर सबैभन्दा पहिलो भोजन पनि आमाकै स्तनपान हो। आमाले नै प्राण धानेर गर्भमा 9 महिनासम्म राखेर त्यहाँ बचाउनु भयो, आफ्नो ज्यानको बाजी राखेर जन्म दिनुभयो, तत्पश्चात पनि प्राण धान्ने गरिकन भोजन गराउनु भयो। त्यही भएर आमाको मातृ ऋण तिर्न गाह्रो छ। आमालाई त उच्च स्थान राखेको छ, त्वमेव माता च पिता त्वमेव। पहिला त आमा अनि सँगसँग बुवा। आमाको स्थान अत्यधिक उच्च स्थानमा छ। लक्ष्मी नारायणको त नाम आउँदैन, लक्ष्मी नारायण भन्छौँ, सीताराम भन्छौँ, पहिले सीता अनि राम, राधे श्याम भन्छौँ, पहिला राधा रानी त्यसपछि श्यामको नाम आउँछ। भगवान हेर्नुहोस् आमाको स्थान कहाँ छ? हामीले लिने जललाई पनि गङ्गा माता भन्छौँ हामी, आमा, तुलसी माता भन्छौँ। यी सम्पूर्ण ग्रन्थको सुरुवात कहाँबाट भयो? निगम यानि वेद। वेदलाई पनि वेद माता भन्छौँ हामी। हामी बसेको यो धरती, धरती माता भन्छौँ, नेपाल आमा भन्छौँ। हेर्नुहोस् आमाको स्थान यति महान छ नि, जसको काखमा बसेर हामी सबै सबै कार्यहरू गर्न सफल छौँ। आज उनै आमाले समातेर लिएर जाँदै हुनुहुन्थ्यो, भगवानलाई त्यही ओखलमा बाँध्छु भनेर तयारी हुनुभयो। त बाँध्न खोज्दा जति पटक बाँध्न खोज्नुहुन्थ्यो डोरी कम हुन्थ्यो। अन्तमा भगवान सो इच्छाले बाँधिनुहुन्छ र भगवानको नाम दामोदर भनेर रहन जान्छ। बोल्नुहोस् दामोदर भगवानको। तत्पश्चात मैया आफ्नो काममा लाग्नुभयो। भगवानले त्यो ओखललाई तान्दै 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 घर अगाडि दुईवटा यमलार्जुन वृक्ष थिए, त्यो वृक्षको बीचबाट ओखललाई तान्नुहुन्छ। ती वृक्षहरू लडेर दुई पुरुषहरू प्रकट हुन्छन्।
जो कुबेरका पुत्र मणिग्रीव र नलकुवर आज नारदजीको श्रापले वृक्ष बन्न पुगेका थिए, आज मुक्त भएर भगवानको स्तुति गर्न लाग्छन्। वाणी गुणानुकथने श्रवणौ कथायां हस्तौ च कर्मसु मनस्तव पादयोर्नः। भगवान समक्ष हात जोडेर दुई पुरुषहरू भन्दैछन्, प्रभु आज हामी हजुरसँग एउटा वरदान माग्न चाहन्छौँ। कस्तो वरदान? माग। हाम्रा वाणीले केवल हजुरको गुणगान गर्न सकुन्, हाम्रा कानले हजुरको कथा श्रवण गर्न पाउन्, हाम्रा आँखाहरूले सदैव हजुरको भक्तको, सन्तको, साधुको, विद्वानको दर्शन गर्न पाउन्, हाम्रा हातहरू सदा सर्वदा सेवामा लागिरहन् अनि हाम्रा चरणहरू सधैँ तीर्थयात्रामा लागिरहन्। यस्तो वरदान माग्नुभयो। भगवानले पनि वरदान प्रदान गर्नुभयो र अन्तमा स्वयं आफ्नो धाम प्रदान गर्ने भगवानले कृपा वर्षाउनुभयो। तब जब ती दुई पुरुष आफ्नो मार्गमा लागे तब मात्र वृक्ष लडेको आवाज प्रकट भयो। दौडी दौडी यशोदा माता र नन्द बाबा आएर आफ्नो पुत्रलाई लिएर त्यहाँबाट जानुहुन्छ र यसरी भगवानले अनेक लीला गर्दै गर्दा नन्द बाबाले भन्नुभयो, अब हामी यो ठाउँमा बस्नु उचित छैन, कहिले को दैत्य आउँछ, कहिले को दैत्य आउँछ, यहाँ बस्नुभन्दा हामी यहाँबाट अन्यत्र जाउँ भनेर त्यहाँबाट वृन्दावन धाम बसाइ सर्नुहुन्छ। हजुरहरू वृन्दावन जानुभएको भए गोकुल नजिकै छ, नन्दगाउँ पनि नजिकै छ, बर्साना पनि नजिकै छ। त्यसपछि श्रीधाम वृन्दावन, जो वृन्दावन धाम छ जहाँ भगवान श्री कृष्ण त्यहाँबाट बसाइ सरेर जानुहुन्छ। जय हो। श्री गोलोक गोवर्धन गौशाला शिव सताक्षी धामका गुरुदेव यहाँ पाल्नु भएको छ। हाम्रो मदन मोहन गुरुदेव एकपटक जोरदार तालीले सम्मान गर्नुलाई झापाबाट हाम्रो कार्यक्रममा यहाँसम्म उपस्थिति जनाउनु भएको छ। काठमाडौँमा भर्खर मात्र कार्यक्रम विश्राम गरेर यस कार्यक्रम संसारी माईको दरबारमा दिव्य कथामा उपस्थिति हुनुभएको छ। एकपटक फेरि ताली बजाएर सम्मान गर्नुहोला। जय हो। अब ठ्याक्कै गौशालाको कुरा आएको थियो, यहाँ पनि भगवान अब गौ मातालाई लिएर गौचरणको लागि प्रस्थान गर्दै हुनुहुन्छ। गोपाष्टमीको दिन, अस्ति हाम्रो यो कथा जुन दिन सुरुवात भयो नि त्यो दिन गोपाष्टमी थियो, जुन दिन भगवान श्री कृष्णले गाई लिएर चरणको लागि निस्किनु भएको थियो। गोपाष्टमीको दिन भगवानले आमासँग अनुमति लिनुभयो। पहिले आमालाई भन्नुभयो, आमा अब मलाई आदेश दिनु कि म गौ सेवा गर्न सकौँ। भगवानको नाम हो गोपाल, गौको पालन गर्नेवाला। म गौ सेवा गर्न चाहन्छु, गौ मातालाई लिएर म गौचरणमा जान चाहन्छु, मलाई आदेश दिनुहोस् भन्नुभयो। तब माताले खुब प्रेमको साथमा, स्वस्ति वाचनको साथमा, सबै सखाहरूको साथमा गौ मातालाई लिएर आज गौचरणको लागि प्रस्थान गर्नुहुन्छ। बोल्नुहोस् गौ माता की। छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल।
हरि छोटो सो मेरो मदन गोपाल।
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल हरि।
छोटो सो मेरो मदन गोपाल।
पीछे पीछे ग्वाल,
बीच में मेरो मदन गोपाल।
हरी बीच में मेरो मदन गोपाल।
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल हरि।
छोटो सो मेरो मदन गोपाल।
गौ माता की।
जय हो।
कारी कारी गैया गोरे गोरे ग्वाल,
काले कारे गैया गोरे गोरे ग्वाल,
कारी कारी गैया गोरे गोरे ग्वाल,
कारी कारी गैया गोरे गोरे ग्वाल,
श्याम वर्ण मेरो मदन गोपाल।
हरि श्याम वर्ण मेरो मदन गोपाल।
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल।
छोटो सो मेरो मदन गोपाल।
क्या खाए गैया क्या खाए ग्वाल,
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 क्या खायो मेरो मदन गोपाल।
हरि क्या खाए मेरो मदन गोपाल।
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल।
हरि छोटो सो मेरो मदन गोपाल।
घाँस खाए गैया दूध पिए ग्वाल,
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 माखन खायो मेरो मदन गोपाल।
हरि माखन खाए मेरो मदन गोपाल।
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल।
हरि छोटो सो मेरो मदन गोपाल।
छोटी छोटी सखिया मधुबन बाग,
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 रास रचावे मेरो मदन
मेरो मदन गोपाल।
जय हो। रस रचावे मेरो मदन गोपाल,
कति रस रचावे मेरो मदन गोपाल,
रस रचावे मेरो मदन गोपाल,
रस रचावे मेरो मदन गोपाल।
बक्सी बजावे मेरो मदन गोपाल,
हरि बंसी बजावे मेरो मदन गोपाल,
माखन खाए मेरो मदन गोपाल,
माखन खाए मेरो मदन गोपाल,
श्याम वर्ण मेरो मदन गोपाल,
हरि श्याम वर्ण मेरो मदन गोपाल।
रस रचावे मेरो मदन गोपाल। श्याम सुन्दर भगवान को, राधा माधव भगवान को, राधा सर्वेश्वर भगवान को, बाल मुकुन्द भगवान को, गौ माता को, संसारी माई को, पाथीबारा मैया को, आजको आनन्दको।
जय हो, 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 जय हो।
बसौँ बसौँ बसौँ,
खै आएन त।
आउनुहोस् अब कथामा अगाडि बढौँ। भगवान श्रीधाम वृन्दावन धाम पुग्नुहुन्छ र अगाडि गौ माताको सेवाको लागि गौचरणको लागि निस्किनुहुन्छ। अगाडि वत्सासुर, वकासुर, अघासुर जस्ता दैत्यहरूको उद्धार गर्दै ब्रह्माजीको मोहलाई तोडेर भगवानले कालिय नागमाथि कृपा वर्षाउनुहुन्छ। गौचरणको लागि जानुभएको समयमा कालिय नाग जहाँ विष वमन गरेर जललाई विषयुक्त बनाएका थिए, गौमाताले जब पान गर्नुभयो तब गौमाताको मृत्यु भयो। भगवानलाई दुःख भयो, रुन लाग्नुभयो, के कारणले यस्तो भयो? तब हेर्नुहुन्छ त कालिय नागको विषको वमनले भगवान छलाङ लगाएर कालिय नागको दरबारमा पुग्नुहुन्छ र कालिय नागलाई त्यहाँबाट रमणक नाम गरेको द्वीपमा लगेर स्थानान्तरण गर्नुहुन्छ र कृपा वर्षाउनुहुन्छ, गौमातालाई जीवित गर्नुहुन्छ र पुनः लीला प्रारम्भ गर्नुहुन्छ। पावन कार्तिक मास छ, कात्यायनी देवीको पूजन गर्ने गोपीहरूले कात्यायनी देवीको पूजन गर्छन्। यहाँ हेर्नुहोस्, जो गोपीहरू थिए सबै गोपीहरू कात्यायनी देवी माताको यो कार्तिक मास बडो महिमा छ है हजुर, यो कार्तिक महिनाको। त्यही भएर कार्तिक मासमा कथा सुन्न पाउनु पनि भाग्यको कुरा हो, कृष्ण कथा सुन्न पाउनु। कार्तिक मास सब गोपीहरू गर्थे, बिहान ब्रह्म मुहूर्तमा उठेर गएर यमुनाजीमा स्नान गर्दथे। स्नान गरेर बालुवाको एक प्रतिमूर्ति बनाउँथे र पूजन गरेर नित्य फर्किने गर्थे। भगवानले गोपीहरू समक्ष देख्नुभयो कि यो त नदीमा गएर स्नान गर्छन्, तर रात्रि सुतेको अवस्थामा जो अवस्थामा जान्थे त्यही वस्त्रलाई नदी किनारमा राखेर फेरि स्नान गरेर त्यही वस्त्र धारण गरेर पूजन गर्थे। यिनीहरूलाई मायावी चिरहरण गरेर ज्ञान सिकाउनु पर्यो भनेर भगवान जानुभयो र सब गोपीहरूको सारी लगेर कदमको वृक्षमा लगेर राखिदिनु र खुब प्रेमले बंसी बजाउनुहुन्छ। यता गोपीहरू आनन्दपूर्वक स्नान गर्दै थिए। जब भगवानको वेणुको धुन गुन्जयमान भयो, गोपीहरू मन्त्रमुग्ध भएर आनन्दमा रहन लागे। यता भगवानले अब सब गोपीहरूले थाहा पाए कि हाम्रा वस्त्रहरू हरण भइसके। भगवान समक्ष प्रार्थना गर्छन्। भगवानले भन्नुहुन्छ, सूर्य नारायण माथिसम्म आइसक्नुभयो, चन्द्र नारायण माथि हुनुहुन्छ आकाशमा। तिमीहरूले जुन वस्त्र रात्रिको समयमा लगाएका थियौ त्यही वस्त्र लगाएर नदी किनारमा ल्याएर राखेर फेरि स्नान गरेर त्यही वस्त्र धारण गर्यो। यसकारण यो वस्त्र जो लगाएर पूजन गर्दैछौ त्यो अशुद्ध मानिन्छ अरे। हेर्नुहोस् है,
जय हो,
यता इन्द्रको पूजनको ठाउँमा गिरिराजजीको पूजा भएको थाहा पाएपछि इन्द्रलाई क्रोध आयो। तब सामवर्तक बादल जसले प्रलयकालमा पानी वर्षाउँथे, एक थोपा पानी पनि हात्तीको सुँड बराबर मोटो थियो, यस्तो मेघलाई बोलाएर पानी वर्षाउन लगाए। जाऊ गएर ब्रजमण्डल सब डुबाइदेऊ, मेरो पूजाको ठाउँमा एउटा 7 वर्षको बच्चा आएर गिरिधरको पूजा गराएछन्। जब मेघ गए पानी वर्षाउन लागे, 7 दिन 7 रात पानी वर्ष्यो। भगवानले गिरिराजजीलाई आफ्नो कान्छी औँलाले धारण गरेर गिरिराजजीलाई सबै सबै ब्रजमण्डलमा रहेका ब्रजवासीको रक्षा गर्नुहुन्छ। बोल्नुहोस् गिरिराजजी महाराजको, कृष्ण कन्हैयालालको, भागवत भगवानको।
जय हो, जय हो, जय हो।
यता इन्द्र महाराज आएर देख्नुभयो, ओहो यी त साक्षात नारायण हुन्। आएर चरणबिन्दमा माफी माग्नुहुन्छ माफी मागिसके पश्चात भगवानले पनि आज इन्द्र महाराजलाई गिरिराजको एक छेउमा एक स्थान प्रदान गर्नुहुन्छ। भगवान हर कोही भक्तको लागि तयार हुनुहुन्छ, तर भगवानलाई पुकार गर्न जान्नु पर्यो। इन्द्रलाई पनि अहंकार थियो, मेरो पूजन हुनुपर्छ, तर भगवानले गिरिराजजीको पूजन गराइदिनु भयो। हजुरहरूले पनि अस्ति गर्नुभयो होला नि, गिरिराजजीको पूजन गर्नुभयो? कहिले कहिले गर्नुभयो? राधे राधे भन्नु त। गिरिराजजीको पूजन कहिले गरिन्छ? लक्ष्मी पूजाको भोलिपल्ट गोवर्धन पूजाको दिन उनै गिरिराजको पूजन गरेको है। हजुरहरूले आजसम्म थाहा छ कि छैन कसको पूजा गरेको? तिनै गिरिराजको पूजा गरेको जो भगवान कृष्णले गराउनु भयो। गोबरको गिरिराज पर्वत बनाएर त्यहाँ गोवर्धन पर्वतको रूपमा पूजा गरिन्छ। आज पनि वृन्दावनमा गोवर्धन पर्वत विराजमान हुनुहुन्छ गिरिराजजी। 21 कोस, ए 7 कोस, 7 कोस 21 किलोमिटर वरिपरि परिक्रमा गर्दा 21 किलोमिटरको हुनुहुन्छ फैलिएको। उनै गिरिराजजीलाई भगवानले कान्छी औँलाले धारण गरेर सब व्रजवासीको रक्षा गर्नुभएको थियो। बोल्नुहोस् वृन्दावन बिहारी लालको, कृष्ण कन्हैया लालको।
जय हो जय।
हे कृष्ण आउन वृन्दावन जाउन,
हे कृष्ण आउन वृन्दावन जाउन,
बंसी बजाउन भक्तलाई नचाउन।
बंसी बजाउन भक्तलाई नचाउन।
हे कृष्ण आउन वृन्दावन जाउन,
हे कृष्ण आउन वृन्दावन जाउन,
बंसी बजाउन भक्तलाई नचाउन।
बंसी बजाउन भक्तलाई नचाउन।
राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन,
राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन,
राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन।
राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन।
बंसी बज्यो मधुर मधुर सोही वृन्दावन।
बंसी बज्यो मधुर मधुर सोही वृन्दावन।
हे कृष्ण आउन वृन्दावन जाउन,
हे कृष्ण आउन वृन्दावन जाउन,
बंसी बजाउन भक्तलाई नचाउन।
बंसी बजाउन भक्तलाई नचाउन।
कदमको रुखमा बसी लुकाइदिने सारी,
कदमको रुखमा बसी लुकाइदिने सारी,
कदमको रुखमा बसी लुकाइदिने सारी।
कदमको रुखमा बसी लुकाइदिने सारी।
कृष्णजीलाई राधा रानी लाग्न लाग्यो प्यारी।
कृष्णजीलाई राधा रानी लाग्न थाल्यो प्यारी।
हे कृष्ण आउन वृन्दावन जाउन,
हे कृष्ण आउन वृन्दावन जाउन,
बंसी बजाउन भक्तलाई नचाउन।
बंसी बजाउन भक्तलाई नचाउन।
हरि बोल। बोले गोवर्धन महाराज को।
बाछाली प्रभु जान्थे बन बन।
गाई बाछाली कृष्ण जान्थे वन वन।
गाई बाछाली कृष्ण जान्थे बन बन।
राधिकाको प्रेम ठुलो रुन्थे मन मन।
राधिकाको प्रेम ठुलो रुन्थे मन मन।
हे कृष्ण आउन वृन्दावन जाउन,
हे कृष्ण आउन वृन्दावन जाउन,
बंसी बजाउन भक्तलाई नचाउन।
बंसी बजाउन भक्तलाई नचाउन।
गोपिनीलाई छोडी कृष्ण राधासँग जाने,
गोपिनीलाई छोडी कृष्ण राधासँग जाने,
गोपिनीलाई छोडी कृष्ण राधासँग जाने।
गोपिनीलाई छोडी कृष्ण राधासँग जाने।
घर घर पसी कृष्ण माखन चोरी खाने।
घर घर पछि कृष्ण माखन चोरी खाने।
हे कृष्ण आउन वृन्दावन जाउन,
हे कृष्ण आउन वृन्दावन जाउन,
बंसी बजाउन भक्तलाई नचाउन।
बंसी बजाउन भक्तलाई नचाउन।
बंसी बजाउन भक्तलाई नचाउन,
बंसी बजाउन भक्तलाई नचाउन।
बंसी बजाउन भक्तलाई नचाउन।
बंसी बजाउन भक्तलाई नचाउन।
कृष्ण कन्हैया लालको, श्री वृन्दावन धामको, श्री बाँके बिहारी लालको।
जय हो, जय हो, जय।
ल बसौँ सबै। अब एकैछिनमा भगवानको बिहेमा जन्ती जाने है हामी, तयारी हुनुहुन्छ? एकैछिनपछि भगवानको विवाह उत्सवमा हामी सरिक रहन्छौँ। अगाडि नन्द बाबा एकादशीको व्रत राख्नुहुन्छ र स्वयं भगवान श्रीकृष्णले वरुण लोकबाट हरण भएर गएका नन्द बाबालाई लिएर आउनुहुन्छ, सखाहरूलाई वैकुण्ठको दर्शन गराउनुहुन्छ। सब गोपीहरूलाई महारासको प्रतापले महारास रचाएर सब गोपीहरूलाई इच्छापूर्ति गरिदिनुहुन्छ र अगाडि शङ्खचूर्ण अरिष्टासुर जस्ता दैत्यको उद्धार गर्दै अब भगवानले कंसासुर वधको तयारीको समय आएको छ। भगवान 11 वर्षको हुनुभयो तब श्री नारदजी आज जानुहुन्छ कहाँ? श्री नारदजी जानुभयो कंसासुरको दरबारमा गएर भन्नुहुन्छ श्री नारदजीले स्वयं, अब त हजुरका ती शत्रुहरू कृष्ण र बलराम अब ठुला भइसके, अब तिनीहरूलाई बोलाउनु पर्छ, एक मल्लयुद्धको आयोजना गरौँ अनि यहाँ यस ठाउँबाट यहीँ बोलाएर हजुरका यी शक्तिशाली सेनाद्वारा कृष्ण बलरामको वध गरौँ भनेर नारदजीले सम्झाउनु भयो। यता कंसासुर पनि प्रसन्न भएर अक्रूरजीलाई कृष्ण बलराम लिन पठाए। उता भगवान नारदजी स्वयं भगवान समक्ष श्री नारदजी जानुभयो र प्रभु आजको तेस्रो दिन कंसवध भएको हेर्न पाऊँ भनेर प्रार्थना गर्नुहुन्छ। यसरी भगवानले भन्नुभयो ठिक छ, अबको तेस्रो दिनमा कंसवध अवश्य हुनेछन् भन्नुभयो। अक्रूरजी जानुभयो वृन्दावन धामबाट लिएर आउनुभयो भगवानलाई। आइसके पश्चात भगवानले भन्नुभयो म अवश्य पनि हजुरको घरमा आउनेछु, तर कहिले आयास्ते भवतो, अलि पछि, कहिले कंसवध भएपछि अलि पछि म हजुरको घरमा अवश्य पनि आउनेछु भनेर भगवानले अक्रूरजीलाई बिदा गर्नुभयो। शिवधनु तोडेर कंसलाई काल आएको सूचना गर्नुभयो। भोलिपल्ट अब कंसको दरबारमा कृष्ण बलराम प्रवेश गर्न लाग्दा यता कंसासुरले कुबलयापीड नाम गरेको हात्तीलाई मतवाला बनाएर छोडेछ। आउने बाटोमै कृष्ण बलरामको बाटो छेकेपछि कृष्ण बलरामले हात्तीको पनि उद्धार गर्नुभयो, माउतेको पनि उद्धार गर्नुभयो र हात्तीका एक एक दन्त बोकेर विशाल सभामा प्रवेश गर्नुहुन्छ। तब भगवानलाई पहिले त दैत्यहरू युद्ध गर्नको लागि तयार भए, भगवान पनि तयार हुनुभयो। खुब युद्ध भयो, मल्ल युद्ध, चाणूर मुष्टिक कूट जस्ता दैत्यहरूको उद्धार गर्दै भगवान कंसासुरको सामिप्यमा पुग्नुहुन्छ र कंसासुरलाई मुष्टिका प्रहार गरेर उद्धार गर्नुभयो। कंसका पत्नीहरू आएर प्रार्थना गर्न लागे, हा नाथ प्रिय धर्मज्ञ करुणानाथ वत्सल, आज हामीले यो के देख्नु पर्यो कि यत्रा प्रजाको बीचमा मथुराका अधिपति राजा कंस महाराजले प्राण छोड्नु पर्यो। त्यो पनि एउटा सानो बालक, 11 वर्षको बालकले मुष्टिका प्रहार गर्दा। यो दृश्य देखेर बडो जोडसँग रुँदैछन् अस्थिर प्राप्ति कंसासुरका पत्नीहरू। तर भगवान आएर भन्नुहुन्छ, अरे माइजू, मैले त भन्दै थिएँ कि छेउमा नआउनु, यसै यसै गर्दा गर्दै मामाको त यसै गरी अन्त्य भयो। क्रोधित भएर दुवै कंसासुरका पत्नीहरू पिता जरासन्ध समक्ष जान्छ। यता भगवान पनि अब उग्रसेनलाई राजा बनाउनुहुन्छ मथुरामा र गुरुकुल प्रस्थान गर्नुभयो। सान्दीपनि मुनिको आश्रममा गएर विद्या आर्जन गर्नुभयो, फर्किएर घर आउनुभयो, उद्धवजीलाई वृन्दावन धाम पठाउनुभयो। गोपीहरूको याद, यशोदा माताको याद, नन्द बाबाको याद। उद्धवजीलाई लाग्थ्यो कि हर समस्याको समाधान ज्ञानले परिपूर्ति हुन्छ, हर समस्याको समाधान गर्ने सामर्थ्य ज्ञानमा हुन्छ। तर जब ब्रजमण्डल जानुभयो तब लाग्यो कि ज्ञानभन्दा माथि पनि केही चिज रहेछ, त्यो हो प्रेम। गोपीहरूले कहिले एक अक्षर पढेका थिएनन्, तर प्रेमले भगवानलाई प्राप्त गर्न सके। भगवानलाई प्राप्त गर्नको निमित्त नि हजुर ज्ञानभन्दा पनि पहिले प्रेम भक्ति चाहिन्छ। भक्ति भएपछि ज्ञान वैराग्य त आफै आइहाल्छ नि, छोरा सन्तान हुन्। पहिले त भक्ति चाहियो, आमा चाहियो नि पहिला त। भक्ति माताका सन्तान हुन् ज्ञान र वैराग्य। त भक्ति जसले गर्यो, भक्ति पनि भगवानलाई भक्ति गर्ने निस्वार्थ भावले। हेर्नुहोस् है, पूजा त गर्नुहुन्छ होला सबैले, गर्नुहुन्छ? गर्नुहुन्छ नि? राधे राधे भन्नु त। ल, पूजा सबैले गर्नुहुन्छ? बिहान बेलुका पूजा गर्ने गरेको छ? भगवानलाई पूजा गर्नुहुन्छ, मन्दिर पनि जानुहुन्छ। त मन्दिरमा गएर पूजा गर्दाखेरि के गर्नुहुन्छ? मैले देखेको छु कि त्यहाँ हनुमानजीको मन्दिर छ, त्यहाँ मात्रै होइन अन्य ठाउँमा पनि मन्दिरमा खुब प्रसादी लिएर जाने अनि हनुमानजीको मूर्तिमा लड्डु, भगवानले खान लाग्नु भने हजुर पुर्याउन सक्नुहुन्न नि। फेरि भगवानको मुखमा टाँसिएको छैन, टाँसेर थिचेर हुन्छ कि कसरी हुन्छ, टाँसेरै छाड्नु पर्यो। धुप बाल्ने अनि टाउकोतिर घुसारिदिने, यस्तो पूजा हुन्छ काहीँ? भगवान त्यहीँ बस्नुभयो भने कसरी पूजा गर्नुहुन्छ भन्नु त? भगवान यदि त्यहीँ हुनुहुन्थ्यो भने, अझ शास्त्र भन्छ भगवानको पूजन यदि गर्नुहुन्छ भने सबभन्दा पहिले शिरको होइन चरणको पूजा गर। सबभन्दा पहिले भगवानलाई कहाँ पूजा गर्ने? चरणमा। अब हाम्रो तरिका के छ भने पहिले शिरमा, त्यसपछि त्यहाँ टिका लगाएपछि पहिले यहाँ। तर भगवानको पूजा गर्दा नि हजुर बिहान पूजा गर्न बस्नुभयो, आरती गर्दै हुनुहुन्छ, जय जगदीश हरे। ए नानी दुध बसाएको थियो उम्लेर हेर हेर, यस्तो पूजा हुन्छ हाम्रो। कमसेकम 5 मिनट त भगवानको लागि छुट्याउँ, आनन्दले पूजा गरौँ न कमसेकम। जय जगदीश हरे। ए नानी मोबाइल बज्दैछ कसको, हेर हेर। यस्तो हुन्छ पूजा। हेर्नुहोस्, भगवानको पूजन गर्दा कमसेकम 5 मिनट हेर्नुहोस् हृदयले। यो होइन कि हजुर सामान नै चढाउनु पर्छ, यो होइन कि फुल नै चाहियो, चन्दन नै चाहियो, हृदयले हृदय चढाइदिनु हजुर, भगवानले स्वीकार गर्नुहुन्छ। भगवानलाई त त्यही प्रेम चाहिएको छ, तर हामीसँग त्यही चाहिँ चिजको कमी छ हजुर।
भगवानलाई दिनलाई हृदय चढाइदिनु न भगवान, प्रेम दिनु भगवानलाई। भगवान समक्ष बसेर कमसेकम आफ्ना हृदयका कुरा गर्नु, भगवानलाई नै पोख्नु। हेर्नु, संसारिक व्यक्तिको अगाडि रुनुभयो भने नि त्यसले त एकछिन त हजुर बिचरा भन्ला, तर समस्याको समाधान गर्ने त परमात्मा नै हो कि उसकै अगाडि बसेर रोइदिनु। भगवान जसलाई उद्धवजीलाई पनि यही लाग्थ्यो कि ज्ञानले सब थोक पुरा हुन्छ, तर जब थाहा भयो कि प्रेम, भगवानलाई त प्रेम अर्पित गर्नु पर्दो रहेछ, त्यही भएर भगवान समक्ष नि भाव अर्पित गरिदिनु होला। कृष्ण कन्हैयालालको गोपीहरू आज उद्धवजीलाई प्रश्न गर्छन्, कृष्णले हाम्रो याद गर्छन् कि गर्दैनन्? कहिलेकाहीँ क्रोधमा सही, रिसमा सही, कहिलेकाहीँ गोपीहरूको स्मरण गर्छन् गर्दैनन्, प्रश्न गर्छन्। बार बार सम्झाउनुहुन्छ उद्धवजी। त कृष्णलाई यादमा खुब प्रेमसँग आज पुकार्न लाग्छन्, हे कृष्ण हजुरले त माया मार्नुभयो,
हे कृष्ण हजुरले त माया मार्नु भो।
हे कृष्ण हजुरले त माया मार्नुभयो,
हे कृष्ण हजुरले त माया मार्नु भो।
माया मार्नुभयो कृष्ण माया मार्नुभयो,
माया मार्नु भो कृष्ण माया मार्नु भो।
माया मार्नुभयो कृष्ण एक्लै पार्नुभयो,
माया मार्नु भो कृष्ण एक्लै पार्नु भो।
हे कृष्ण हजुरले त माया मार्नुभयो।
हे कृष्ण हजुरले त माया मार्नु भो।
कानमा कुण्डल शिरमा मुकुट के राम्रो टल्केको हो,
कानमा कुण्डल शिरमा मुकुट के राम्रो टल्केको।
कानमा कुण्डल शिरमा मुकुट के राम्रो टल्केको हो,
कानमा कुण्डल शिरमा मुकुट के राम्रो टल्केको।
गोपिनी सबलाई छलेर कृष्ण कहाँ छौ बसेको,
गोपिनी सबलाई छलेर कृष्ण कहाँ सो बसेको।
हे कृष्ण हजुरले त माया मार्नुभयो।
हे कृष्ण हजुरले त माया मार्नु भो।
हृदयमा सजाई आँखामा लुकाई हामी छौँ बसेको हो,
हृदयमा सजाई आँखामा लुकाई हामी छौँ बसेको।
हृदयमा सजाई आँखामा लुकाई हामी छौँ बसेको,
हृदयमा सजाई आँखामा लुकाई हामी छौँ बसेको।
यसरी तडपाई
कृष्ण हजुरले त माया मार्नुभयो,
माया मार्नुभयो कृष्ण एक्लै पार्नुभयो,
माया मार्नुभयो कृष्ण एक्लै पार्नुभयो,
माया मार्नुभयो कृष्ण माया मार्नुभयो।
माया मार्नुभयो कृष्ण माया मार्नुभयो।
हे कृष्ण हजुरले त माया मार्नुभयो,
हे कृष्ण हजुरले त माया मार्नुभयो,
हे कृष्ण हजुरले त।
हे कृष्ण हजुरले त माया मार्नुभयो।
कृष्ण कन्हैयालालको बसौँ सबै।
जय।
अब भगवानको विवाहको समय भएको छ। यसरी उद्धवजी फर्केर आउनुहुन्छ। आइसके पश्चात सम्पूर्ण मथुरावासी जहाँ बार बार कंसको ससुरा जरासन्धले हमला गर्न लाग्छन्, भगवानले 17 पटकसम्म जरासन्धलाई हराएर त्यहाँबाट भगाउनुहुन्छ र सबै सबै मथुरावासीलाई द्वारकापुरीको निर्माण गर्न लगाउनुहुन्छ विश्वकर्मा बाबालाई र सबै मथुरावासीलाई स्थानान्तरण गर्नुहुन्छ। बलरामजीको विवाहको समय आउँछ। रेवत महाराजकी पुत्री रेवतीसँग बलरामजीको विवाह धुमधामसँग सुसम्पन्न हुन्छ र अब कृष्ण भगवानको विवाह चाहिँ भारी सभाको बीचमा रुक्मिणीलाई हरण गरेर गर्नुपर्छ। भारी सभाको बीचमा कसरी विवाह हुन्छ भने रुक्मिणी माता भीष्मक महाराजकी सुपुत्री हुनुहुन्छ। भीष्मक महाराजका 5वटा पुत्र र एक पुत्री। विदर्भ देशका जो राजा हुनुहुन्छ जसका 5 पुत्र रुक्मी, रुकमरथ, रुकमबाहु, रुकममाली, रुकमकेश, यी 5 पुत्र अनि एउटी पुत्री जसको नाम थियो रुक्मिणी। रुक्मिणी माता जसको विवाह चाहिँ जेठो दाजु रुक्मीले आफ्नो मित्र शिशुपालसँग गर्ने निर्णय गर्नुभएछ। रुक्मिणी मातालाई चित्त बुझेन, किनभने मैले प्रतिदिन श्री नारदजीको मुखारबिन्दबाट भगवान श्याम सुन्दरको सुन्दर गुणहरू, लीलाहरू श्रवण गर्दै आएको छु। मेरो हृदयले द्वारकाधीशलाई पति स्वरूप वरण गरिसक्यो, हृदयबाट वरण गरिसक्यो। त्यही भएर म चाहन्छु मेरो विवाह श्याम सुन्दरसँग होस् भनेर एक पत्र लेख्नुभएछ र ब्राह्मणलाई दिएर भन्नुभयो, हे विप्र हमारी पाती लेके पुरी द्वारका जाओ, मेरी नाव पड़ी मझधार, शीघ्र अब खेके पार लगाओ। यस्तो अवस्थामा छु कि विवाह गरौँ त म स्वीकार गर्न सक्दिनँ पति स्वरूपमा, अब विवाह नगरौँ त दाजुले विवाह गर्ने निर्णय गरिदिइसक्नुभयो, तर हृदयले मैले श्याम सुन्दरलाई पति मानेको छु भने अब मैले पत्र पठाउँछु भनेर पत्र पठाउनु भयो। तब ब्राह्मणदेवले गएर पत्र पढेर सुनाउनुहुन्छ। तत्पश्चात भगवान श्याम सुन्दर पनि आज रथमा सवार भएर रुक्मिणी मातालाई लिनको लागि प्रस्थान गर्नुभयो। रुक्मिणी माताले लेख्नु भएको छ कि मसँग विवाह गर्न मेरो दाईसँग युद्ध गरेर होइन, हाम्रो कुलमा एउटा परम्परा छ, विवाहभन्दा अगाडि हाम्रो घरमा छोरी चेलीले कुलदेवीको पूजा गर्न जानुपर्छ। कुलदेवीको पूजा गर्न जाँदा त्यहाँ अरू कोही पुरुषहरू जान मिल्दैन। त्यही भएर म त्यहाँ पूजा गर्न गएको बेलामा हजुर आएर मलाई हरण गरेर लिएर जानुहोस् भनेर लेख्नु भएछ। र भगवान स्वयं आज श्याम सुन्दर विवाहको लागि ब्राह्मणलाई लिएर प्रस्थान गर्नुभयो। यता शिशुपाल पनि आफ्ना सबै सबै प्रजाहरूलाई लिएर विवाहको लागि, रुक्मिणी मातासँग विवाहको लागि जन्ती लिएर, बाराती लिएर प्रस्थान गर्दैछन्। र हाम्रो कथाको पण्डालमा पनि अब आउँदैछन्। अब चेदी नरेश शिशुपाल पनि आउँदैछन्, यता द्वारकाधीश भगवान कृष्ण पनि आउँदै हुनुहुन्छ। र भारी सभाको बीचमा कसरी मातालाई हरण गर्नुहुन्छ यो छटा अब हामी दर्शन गर्छौँ।
अब दिव्य झाँकीको दर्शन गरौँ।